नमस्कार, हामी आज काठमाडौँ क्षेत्र नम्बर 10 अन्तर्गत पर्ने सल्यान स्थान सेकेन्डरी स्कुलको मतदान केन्द्रमा आएका छौँ र हामीसँग हुनुहुन्छ राजनीतिशास्त्रका प्राध्यापक कृष्ण खनाल। यहाँलाई स्वागत छ।
स्वागत त तपाईँलाई हो शान्तजी। यो त मेरो निर्वाचन क्षेत्र हो, मेरो गाउँ हो। आउनुभयो यहाँसम्म, अब यो हेर्नुभयो, रेकर्ड अब कुरा गर्दै खोज्दै हुनुहुन्छ, त्यसकारण तपाईँलाई पहिला मेरो स्वागत र मलाई यो अवसर दिनुभएकोमा धन्यवाद।
यहाँ चाहिँ सरले कतिौँ पटक भोट हाल्नुभयो यो ठाउँ?
36 सालदेखि मैले 38 सालको राष्ट्रिय पञ्चायत चुनाव बाहेक निरन्तर भोट हाल्दै आएको छु। 36 सालदेखि जति चुनाव भयो नेपालमा, 38 सालको राष्ट्रिय पञ्चायत चुनाव बाहेक बाँकी सबै स्थानीय राष्ट्रिय सबै चुनावमा भाग लिँदै आएको छु।
यो यसभन्दा अगाडिको चुनावभन्दा अहिलेको चुनावमा चाहिँ के फरक पाउनु?
अब मतदाताको हिसाबबाट त उही हो होइन, हामी आफ्नो ठाउँमा आएर मतदान गर्दैछौँ, गरिराखेका छौँ होइन, मतदान चलिरहेको छ। तर फरक के हो भन्दाखेरि यो चुनाव आज यतिखेर भोट हालिन्छ भन्ने अनुमान गरिएको थिएन। 84मा चुनाव हुन्छ भन्ने मानिसको अपेक्षा हो। त्यो त हाम्रो संविधान अनुसारको एउटा कार्यतालिकाको अनुसार 84मा चुनाव हुनेवाला थियो, 2 वर्ष अगाडि भयो। 2 वर्ष अगाडि किन भयो भन्ने कुरा नै यो चुनावको महत्त्व हो। अब किन भयो भन्ने कुरा त अब मैले धेरै बताइरहनु पर्दैन होला, तर पनि यति त भन्नुपर्छ कि जेनजी विद्रोहको पृष्ठभूमिमा यो चुनाव भइरहेको छ।
यो विगतको भन्दा
र अर्को एउटा के छ भने जेनजी विद्रोह पछि सरकार जसरी गठन भयो, प्रतिनिधि सभा विघटन भयो, त्यतिखेरको माहौल हेर्दाखेरि यो संवैधानिक प्रणाली भत्किरहेछ कि अथवा संविधानबाट हाम्रो राजनीति बाहिर जाँदैछ कि भन्ने एउटा माहौलको अवस्था थियो। अब प्रधानमन्त्रीको नियुक्ति नै यो संविधानको प्रावधानभित्र मेल खाँदैन, प्रतिनिधि सभा विघटन पनि त्यसरी मेल खाँदैन थियो। तर एउटा यो मुलुकमा जुन एउटा वातावरण बन्यो, युवाहरूको आक्रोश जसरी चाहिँ सडकमा निस्कियो, त्यसलाई सम्बोधन गर्न यी कुराहरू अनिवार्य भएका थिए र यो चुनावले त्यो संवैधानिक प्रणालीलाई फेरि पूर्ण रूपमा जोड्दछ र यसबाट गठन हुने प्रतिनिधि सभादेखि हामी यो संविधान अनुसारको कार्यपालिका, संविधान अनुसार संसदको क्रियाशीलता पाउँछौँ भन्ने हाम्रो अपेक्षा हो।
यो विगतको भन्दा फरक त भनिहाल्नुभयो, अनि फरक पनि 5-5 वर्षे अवधि मात्रै होइन कि यो मध्यावधि निर्वाचन पनि जस्तो 51 सालमा भएको थियो त्यो र अहिलेको मध्यावधि निर्वाचन फरक हो।
होइन, त्यो अब एक थरीलाई त्यसलाई व्यङ्ग्य पनि गर्छन् मध्यावधि भनेर जस्तो भनेर होइन, चुनावै मात्र हो भने मध्यावधि नै हो। तर 51 र यसको कुनै तुलना हुँदैन। 51 के थियो भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको हो। तत्कालीन प्रधानमन्त्री संसदको बहुमत कायमै भएको अवस्था थियो। तर अहिलेको प्रधानमन्त्री जसको सिफारिसमा प्रतिनिधि सभा विघटन भयो, उहाँ संसदको सदस्य पनि होइन। संसदभन्दा बाहिरबाट उहाँ संविधान प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यो पृष्ठभूमिमा यो चाहिँ नि भयो। झट्ट हेर्दाखेरि 2 वर्ष अगाडि भएको हुनाले मध्यावधि हो कि भन्ने मानिसलाई भ्रम पर्न सक्दछ। यसको एजेन्डा, यसको प्रयोजन सबै किसिमबाट मध्यावधिभन्दा फरक हो। 51 सालको मध्यावधिसँग यसको तुलना हुँदैन। यद्यपि पार्टीहरू उनै छन्, अब काङ्ग्रेस छ, नेकपा एमाले छ, अहिले अब माओवादी भने पहिलाको माओवादी, अब नेपाली कम्युनिस्ट पार्टी भनिन्छ, केही नयाँ पार्टीहरू छन्, त्यो हिसाबबाट नयाँ हो कि भन्ने। तर यसको पृष्ठभूमि नयाँ हो। नयाँ के कुरा हो भन्दाखेरि पहिला अब नेतृत्व, तत्कालीन नेतृत्व एक प्रकारले भनौँ प्रधानमन्त्री अपदस्थ भएको हो नि त। संवैधानिक प्रक्रियाबाट प्रधानमन्त्री फालिएको होइन, अविश्वासको प्रस्तावले फालिएको होइन, अपदस्थ भएको विद्रोहले प्रधानमन्त्रीलाई पदबाट मुक्त गर्यो। यद्यपि राजीनामा नाम मात्रको राजीनामा आयो, तर अपदस्थ भएको भन्ने राजनीतिक हिसाबले अपदस्थ हो प्रधानमन्त्री। त्यसपछि नयाँ चाहना मुलुकमा विस्तार भयो। अहिले त हामीले देखिरहेका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी हुन त अघिल्लो चुनावमा पनि थियो, चौथो हैसियतमा थियो, अहिले अब एउटा प्रतिस्पर्धाको अग्रपङ्क्तिमा देखिन्छ। दोस्रो, नेपाली काङ्ग्रेसभित्र जबरजस्त रूपबाट नयाँ नेतृत्व आएको छ। पार्टी यद्यपि पार्टी विधानभित्रकै कुरा हो, तर पार्टीभित्रको विधानअनुसार विशेष महाधिवेशन गर्न पनि एउटा विद्रोह गर्न पनि अवस्था नेपाली काङ्ग्रेसमा निर्माण भयो। नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वले चुनावलाई एक प्रकारले प्रभाव पारिरहेको छ। त्यसैले अहिले तपाईँले हेर्दाखेरि शीर्ष उसमा प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ। यो माहौल त परिवर्तन भयो नि त।
ओके, यो अहिले हामी निकासतिर एकछिनमा छलफल गरौँला। सुरुमा चाहिँ यो भदौ 23-24 को जुन आन्दोलन भयो, जसको कारणले आज मतदान भइरहेको छ, त्यो त्यतिखेरको परिस्थिति सम्झिँदाखेरि 21 फागुनमा चुनाव हुन्छ भन्ने लागेको थियो कि थिएन? उहाँलाई यहाँलाई विश्वास थियो?
होइन, मलाई चाहिँ नि विश्वास थियो। मलाई चाहिँ नि विश्वास किन थियो भन्दाखेरि जस्तो खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र जो हिजोको संसदमा क्रियाशील थिए, अहिले पनि प्रतिनिधि सभा विघटन भएको अवस्थामा पनि राष्ट्रिय सभा मार्फत उनीहरू संसदमै छन् नि त। त्यसकारण ती पार्टीहरूको राजनीति त्यो चुनावभन्दा बाहिर सम्भव थिएन। उनीहरूले अब पार्टी कतिलाई मन परेको थिएन, तपाईँले सुनिरहनु भएको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्तिका दिनसम्म पनि चुनाव हुन्छ र भन्दै थिए, होइन? कतिपय अब केही राजावादीहरू कहाँ चुनाव हुन्छ र भनेर भनिराखेका, अहिले पनि भनिराखेका छन्, तर चुनाव त भइरहेछ। त्यसकारण मलाई चाहिँ नि तपाईँको राजनीति शास्त्रको एउटा अध्येता, यो प्रणालीको एउटा हेरिराखेको र एउटा लोकतन्त्रमा विश्वास गर्ने नागरिकका नाताले मैले चाहिँ चुनाव हुँदैन भन्ने कुरामा कुनै मलाई शङ्का थिएन। खालि के हो भन्दाखेरि चुनावको माहौल कसरी निर्माण हुन्छ त्यो चाहिँ नि मलाई एउटा जान्ने उत्सुकता थियो। हेर्दा हेर्दै क्रमशः चुनावको माहौल निर्माण भयो, सबै पार्टीहरू समावेश भए र चुनाव सम्पन्न भइरहेको छ। अब त केही समयपछि त चुनावको भोट हाल्ने प्रक्रिया नै सकिन्छ, हामी अब मतगणनाको प्रक्रियामा प्रवेश गर्दैछौँ।
यहाँले चाहिँ जुन त्यो नेकपा एमाले अध्यक्षको कुरा गर्नुभयो, राजावादीको पनि सन्दर्भ गर्नुभयो, एक थरी मान्छेहरूले चाहिँ यसमा विदेशी भूराजनीतिक चासो पनि निकै नै बढी छ यो जेनजी आसपासमा, यो अलि चुनावसम्म आउँदाखेरि धेरै नै चलखेल भयो पनि भनिरहेका छन्। यसबारे यहाँको धारणा के हो?
होइन, मलाई शान्तजी, मलाई के लाग्दछ भने हाम्रो नेपालमा हामी धेरै मानिसहरू त्यो हल्लामा बहकिन्छौँ अनि जतिखेर पनि सडक हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिरी खेल चलखेललाई हामीले बढी विश्वास गर्छौँ। केही राजनीति गर्ने नेताहरू, पार्टीहरूले निरन्तर त्यही हल्ला गरिरहेका छन्। यहाँ जे कुरा पनि कि त भारतले गरिदिन्छ, कि चिनले गरिदिन्छ, अमेरिकाले गरिदिन्छ भन्ने हल्लाको खेती राजनीतिमा व्यापक रूपमा छ। त्यसैले यो भनौँ न अहिलेसम्म पनि तपाईँ हेर्नुभयो नि, अहिले त अब सोसियल मिडियाको हेर्दाखेरि अहिले त मैले आज हेरेको छैन, आज कम देखिन्छ। हिजो अस्तिका दिनसम्म पनि के देखिन्थ्यो भन्दाखेरि एक थरी अनेक थरी जोडजाड गरेर सडकमा बेग्लै खालको चुनाव नहुने प्रदर्शन गराइरहेको देखिन्थ्यो, जबकि सडकमा त्यो कुनै प्रदर्शनै भइरहेको थिएन। अनि कतिपय सिधा सादा चाहिँ यो नबुझ्ने, यो सोसियल मिडियामा म्यानिपुलेसन कसरी हुन्छ भनेर बुझ्न नसक्ने मानिसहरूले त्यसैले पत्याएर बसिरहेका थिए। भनेपछि तपाईँको अनि यो बाहिरको यस्तो हुन्छ भने यो हल्लाको खेती व्यापक रूपमा छ। अब मलाई के लाग्दछ, जहाँसम्म भू राजनीतिको कुरा छ, हामी जुन भू राजनीतिक अवस्थितिमा छौँ नि, त्यो हामी अत्यन्तै संवेदनशील अवस्था हो। त्यसले हामीलाई निरन्तर रूपमा प्रभावित गरिरहन्छ। तर अब त्यो प्रभावलाई हाम्रा नेतृत्वले, हाम्रो सरकारले कसरी एउटा सन्तुलनमा राख्ने, कसरी नियन्त्रण गर्ने र आफ्नो बाटो आफैले कसरी निर्धारण गर्ने भन्ने कुरा हाम्रो नेतृत्वको क्षमतामा निर्भर गर्दछ। र भयो यो विगतमा के भन्दाखेरि त्यो क्षमता भएको नेतृत्व निर्माण भएन। नेताहरू तपाईँको ब्लेसिङ, बाहिरको ब्लेसिङ खोजेर सत्तामा निरन्तरता कायम गर्ने चाहिँ उसमा लागे। अनि अत्यन्त सस्तो राष्ट्रवाद होइन, कोही अब एकैपटक चिनतिर ढल्केर पुग्ने, अर्को भारततिर ढल्केर पुग्ने होइन, कोही अब अमेरिकाको गुणगान गाउने, यो खालको तपाईँको स्थितिले जनतामा पनि भ्रम सिर्जना भयो। अब यो किन हुन्छ भन्दाखेरि पार्टी र नेताले आफ्नो मुलुकभित्रको एजेन्डा निर्माण गर्न सकेन, त्यो एजेन्डालाई कार्यान्वयन गर्न सकेन भनेदेखि यो विदेशी चलखेलको खेती राजनीतिमा सबैभन्दा सजिलो हतियार हो। यसको लागि कुनै चिन्ता गर्नु पर्दैन, कुनै दिमाग लगाउनु पर्दैन, मिहिनेत गर्नु पर्दैन। ल हाम्रो राष्ट्रियता खतरामा छ, समाप्त हुन लाग्यो भनेर भनिदिएपछि राष्ट्रियता खतरा त कसैले मान्दैन नि, कसैले तपाईँलाई पनि स्वीकार्य हुँदैन, मलाई पनि स्वीकार्य हुँदैन, देश त जोगाउनु पर्यो।
भनेपछि पुग्यो।
अनि मान्छेलाई परिचालन गर्न त्यो सबैभन्दा सस्तो र सजिलो हतियार हो। त्यो सस्तो र सजिलो हतियार हाम्रो राजनीतिमा नेताहरूले, पार्टीहरूले प्रयोग गरे। त्यसैको परिणाम हो तपाईँको एउटा भएको स्थिति के हो त्योभन्दा बढ्ता हल्ला हुने। अर्को कुरा के आउँदछ भने यहाँ यो पनि मैले भन्नु जरुरी होला कि अब हाम्रो भनौँ न अहिले अन्तर्राष्ट्रिय राजनीति तपाईँले हेर्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धामा रहेका शक्तिहरूले संसारभरि आफ्नो प्रभाव विस्तार गर्न खोज्छन्। अमेरिका संसारभरि हाँक्न खोज्छ होइन, अमेरिकासँग प्रतिस्पर्धा गरेर चीन पनि त्यही प्रतिस्पर्धामा छ, अनि हाम्रो क्षेत्रमा भारत पनि त्यही प्रतिस्पर्धामा छ। त्यसकारण नेपालमा के हुन्छ, नेपालको राजनीति, नेपालको गतिविधिहरू आफ्नो अनुकूल हुन्छ कि हुँदैन भनेर चासो राख्ने, त्यसका लागि प्रयत्न गर्ने, आफ्नो प्रभाव विस्तार गर्ने भनेको चीन, भारत, अमेरिका लगायतको देशको स्वाभाविक कुरा हो। त्यो म त्यसलाई गलत भन्दिनँ। गल्ती कहाँ हो भन्दाखेरि हामीले हाम्रो क्षमता निर्माण गर्न सकिरहेका छौँ कि छैनौँ, हामी तिनका कुरामा बढी आश्रित भइरहेका छौँ कि छैनौँ। हाम्रो प्रवृत्ति के भइदियो भने बाहिरको आफूले गर्न नसक्ने बाहिरको प्रभावलाई दोष उतातर्फ लैजाने।
दोष मात्रै लाउनु।
त्यस कारण अब भनौँ अर्को एउटा आउँदैछ, अहिले ठुलो ठुलो च्यालेन्ज छ सोसियल मिडियामा। म अब राजनीति शास्त्रको भएको हुनाले कसरी पोलिटिकल कम्युनिकेसन हुन्छ भनेर म अपडेट हुन खोज्छु, होइन। कसरी तपाईँको चाहिँ यो भनौँ न अमेरिकी राष्ट्रपतिको चुनावमा पनि मिडियाको प्रभाव हुन्छ, त्यहाँ बाहिरको शक्ति अब अगाडि तपाईँले सुन्नुभयो होला, अगाडि चाहिँ ट्रम्पको चुनावको बेला रुसको चाहिँ प्रभाव बढाएको थियो भनेको रुसको प्रभाव भने के चाहिँ सोसियल मिडियामा हो। त्यसलाई तपाईँको अहिले अनेक किसिमको आएको छ नि, तपाईँले एआईको प्रयोग गर्न सक्नुहुन्छ, अहिले सारा कुरा तपाईँले खोजेको बेग्लै मेसेज दिन सक्नुहुन्छ। त्यो न उम्मेदवार त्यो मेसेज, उम्मेदवारको मेसेज न पार्टीको मेसेज हो। मतदातालाई प्रभाव पार्नका लागि, मतदातालाई आफ्नो पक्षमा एकोहोऱ्याउनका लागि अनेक किसिमको तपाईँको सोसियल मिडियाको त्यो प्रविधिको प्रयोग भएको, दुरुपयोग भएको हामीले देखिरहेका छौँ।
हजुर भर्खरै मतदान गरेर निस्किनु भएको छ, अहिले मतदाताहरूसँग पनि कुरा भयो होला, अन्य मतदाताहरूसँग होइन, त्यसरी हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सोसियल मिडियामा आउने इन्फर्मेसन, डिसइन्फर्मेसनहरूले कतिको छोए जस्तो पाउनुभयो?
है, मैले यो के देखिरहेको छु भने शान्तजी, यो यहाँ अहिले मतदानको बेलामा त त्यसरी मेरो खुलेर धेरै कुरा हुन पाएन, होइन, खालि अब्जर्भ गरेँ अलिअलि उनीहरूको कुराहरू। दोस्रो मैले यो अरू किसिमबाट पनि हेरिराखेको छु, जस्तो कहिलेकाहीँ सार्वजनिक यातायातमा हिँड्दाखेरि अगाडि पछाडि बस्ने मानिसहरू के कुरा गर्छन्, अथवा तपाईँको चाहिँ नि बिहान यसो हिँड्दाखेरि अगाडि आफूभन्दा अगाडि गइरहेका मान्छेहरूले के भनिरहेका हुन्छन् त्यो कानमा पर्छ। अहिले भर्खर म यहाँ मतदानको लागि आउँदाखेरि पनि केही मतदान गरेर फर्केका मानिसहरूको टिप्पणी सुन्दै थिएँ, होइन। त्यसको आधारमा अब उनीहरू कुरा गर्छन्, अब यसको यो हुन्छ, यो आउँछ, त्यहाँभित्र चलखेल धेरै हुन सक्दछ भन्छ।
के भन्दै हुनुहुन्थ्यो
हेर्नु है, तपाईँले उठाएको प्रश्न यहाँनिर छ, आफूले मतदान गरेर आएको छ भर्खरै, तर फर्केर जाँदाखेरि उसको दिमागमा के परिरहेको छ भने बाहिरको चलखेल व्यापक हुन सक्दछ भरे समयमा भन्छ। हेर्नुहोस्, भनेको मतलब अब यो चाहिँ केले पार्यो भने अहिलेको सोसियल मिडियाको इम्प्याक्ट हो त्यो।
त्यसमा? ऊ हो त्यो
हेर्नुहोस्, किन सोसियल मिडियामा यस्तो सामग्री बढी भाइरल हुन्छ, होइन। अनि एउटा त्यो भयो। अर्को तपाईँ यसले कसलाई प्रभाव पारिरहेको छ दुई किसिमबाट। अहिले तपाईँको भुइँ तहमा मतदातामा व्यापक रूपमा यसको प्रभाव छ। हेर्नुहोस्, सायद राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा ठुलो बेनिफिट त्यही भुइँ तहको मानिसहरूबाट लिँदैछ। किनभने यसलाई अझ मैले प्रश्न भनौँ, यसको नेपालको चुनावलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यो भुइँ तहमा हिजो 48 सालदेखिको कुरा गर्ने हो भनेदेखि नेकपा एमालेको प्रभाव बढी थियो। त्यो भुइँ तहका मतदाता त्यो अलिकति तपाईँको आफैले धेरै कुरा सोच्दैनन्। अर्को त्यसपछि 64मा आइपुग्दाखेरि त्यो मतदातामाथि प्रभाव माओवादीको पर्यो। 70बाट त्यो बिस्तारै कम हुँदै गयो। गएको चुनावदेखि त्यो प्रभाव राष्ट्रिय स्वतन्त्र पार्टीमा सर्यो। यसपालि व्यापक रूपमा त्यो भुइँ तहको मतदाताको माथिको प्रभाव राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले देखेको छु। त्यो भनेको तपाईँको यातायात क्षेत्रका कामदारहरू, दैनिक चाहिँ रोजगारी गरेर चाहिँ जीवन धान्ने मानिसहरू, सडकका पसल व्यापारीहरू होलान्, यस्ता यस्ता मानिसहरूको त्यो देखिन्छ यो भुइँ तहका। अर्को तपाईँको ग्रामीण स्तरमा पनि तपाईँको अब चेतना र सबैले त तपाईँ हामीले जस्तो राजनीतिको विश्लेषण त गर्दैनन् नि त, होइन। एउटा पार्टीमा भोट हाल्दै आएका भएन भएन भने उनीहरूका आकाङ्क्षाहरू पुरा भएको छैन। त्यो आकाङ्क्षा देशको आकाङ्क्षासँग कसै व्यक्तिको आकाङ्क्षा र देशको आकाङ्क्षालाई जोड्नुपर्दछ पार्टीहरूले, नागरिकका आकाङ्क्षालाई देशको आकाङ्क्षासँग जोड्न पर्ने हो, त्यो जोड्न सकिरहेको छैन। हेर्नुहोस्, अनि हरेक मतदाताको यसपालि पनि के थियो भने भोटर चाहिँ उम्मेदवार पुगेर हरेक मतदाताले के भन्छन् भनेदेखि एक एकजनालाई उनीहरूले आफ्नो पक्षमा चाहिँ भोट मागिरहेको छन्। नराम्रो कुरा त होइन यो, तर त्यहाँ एजेन्डा छैन। बा आमा बाहेक त्यहाँ अर्को भनेको सुनिँदैन। ल है भने अँ बाबु हामीले हाल्दै आएर अब पहिलेदेखि यसपालि पनि दिन्छौँ भनेका छन्। कोही तपाईँहरू जस्तो केही सञ्चार माध्यमले अलिक स्वतन्त्र रूपबाट केही मतदाताको ऊ जान्न खोज्दाखेरि चाहिँ नि अँ यसपालि विचार गर्नुपर्दछ भन्छन्, कोही नयाँले दिने भन्छन्, कोही चाहिँ नि अब होइन यसपालि परिवर्तन गर्ने हो मत भन्छन्। यो बाहेक मैले अर्को सुनिरहेको छैन। तर यसले के सङ्केत गर्छ भन्दाखेरि परिणाम हिजोको जस्तो हुँदैन, अलिक फरक ढङ्गको परिणाम हुन्छ भन्ने सङ्केत देखाउँछ।
यो भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण हो कि काङ्ग्रेस एमाले माओवादीहरूप्रतिको विकर्षण?
पहिलो त विकर्षण हो। विकर्षणका कारणले, विकर्षण मात्रै भएन मान्छे मतदान भोट हाल्न जान्छ, विकर्षण भएको भइसकेपछि एक थरीले वास्तै गर्दैन, छोडिदिन्छ।
भोट पनि हाल्न जाँदैन। तर त्यो विकर्षण भए पनि उसले अर्को ठाउँ खोज्यो, त्यो ठाउँ अहिले सजिलोसित उसलाई राष्ट्रिय स्वतन्त्र पार्टी उपलब्ध भयो। त्यो हिसाबबाट आकर्षण र विकर्षण दुवैको यहाँ चाहिँ नि सन्तुलन भेट्न सकिन्छ।
संयोजन जस्तै हो। ओके, अनि त्यसो हो भने चाहिँ अब मोटामोटी अहिले यहाँले भन्नुभए अनुसारै अघि हामीले नाम लिएको काङ्ग्रेस एमालेहरूभन्दा माओवादीहरूलाई भन्दा बढी रासोपालाई वा अरू पछि आएका दलहरूलाई मत धेरै आयो भने चाहिँ उहाँहरूको जिम्मेवारी चाहिँ के बन्छ अब चाहिँ?
अब मलाई के लाग्दछ भन्दाखेरि यो पहिलो त अब प्रतिस्पर्धामा मैले अघि भने राष्ट्रपा र नेपाली काङ्ग्रेसै अग्लो प्रतिस्पर्धामा छन्। त्यो प्रतिस्पर्धामा धेरै ठुलो अन्तर होला जस्तो लाग्दैन परिणाममा। फर्स्ट पोजिसनको लागि काङ्ग्रेस र रासोपामै प्रतिस्पर्धा हो। त्यसकारण को पहिलो हुन्छ भनेर अहिले भनिरहन सकिँदैन, तर माहौल रासोपाको पक्षमा देखिन्छ। अर्को कुरा तपाईँको अलिकति यो भनौँ न अलिकति विश्लेषण गर्ने, अलिकति राजनीतिलाई गम्भीर रूपमा हेर्ने खालको मतदाता सायद त्यति उसमा जाँदैन। र यो खास गरेर युवा मतदाता 30 वर्ष मुनिका मतदाता, जेनजी भन्न मिल्ने त्यो मतदाता अब भनौँ न 9 लाख मतदाता यसपालि थपिएको छ।
झन्डै जेनजी भन्दा मिल्ने।
सायद त्यो थपिएको मतदाता प्रायः त्यही उमेर समूहको होला। अनि मैले अगाडि देशको विभिन्न भागमा घुम्दा के पाएको छु भन्दाखेरि यो जेनजी विद्रोहभन्दा अगाडि नै पनि 30 वर्ष मुनिका मानिसहरूले मतदाताले अब यो हिजोका भनौँ न हिजोको मुख्य पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतलाई भोट हाल्छन् भन्ने कुरामा मलाई शङ्का त्यतिखेर उत्पन्न भएको थियो। मैले त्यो चाहिँ सार्वजनिक रूपमा मेरो अभिमतहरूमा राख्दै पनि आएको थिएँ। अहिले अब त्यो विद्रोहपछि त झन् चर्को भयो। एउटा अहिले भनौँ न अहिले के देखिन्छ भने हेर्नुहोस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाबाट के बोलिरहेका छन् भन्दाखेरि यो चुनाव तपाईँको देश विद्रोहलाई चाहिँ ध्वस्त पार्ने, आगो लगाउने, विद्रोह समाप्त गर्ने, विनाश गर्नेलाई भोट हाल्ने कि देश जोगाउनेलाई भोट हाल्ने भने यसको अप्रत्यक्ष मार्ग के हो भनेदेखि जेनजीको विद्रोहको पक्षमा कि जेनजी विद्रोहको विपक्षमा, जेनजी विद्रोहको विपक्षमा म हो भनेर उनले दुई धारमा मतदाताले विभाजन गर्नु पऱ्यो। त्यो गलत हो। मतदाता पूर्ण रूपमा त्यो जेनजी विद्रोहको विरुद्धमा पनि जाँदैन, पूर्ण रूपमा तपाईँको जेनजीलाई क्यास गरेर आउनु खोजेको रासोपाकै पक्षमा पनि जान्छ भन्ने जरुरी छैन। अहिले तपाईँले हेर्नुभयो भने उम्मेदवारको चाहिँ उमेर हेर्नुभयो भनेदेखि त्यो जेनजी उमेर समूहका उम्मेदवार चाहिँ रासोपाबाट मात्रै होइन, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, अहिले नेपाली कम्युनिस्ट पार्टीमा पनि छन्, राप्रपामा पनि छन्। भनेपछि एक सोलो डोलो तपाईँको जेनजी प्रतिनिधित्व एउटा कुनै पार्टीले गर्न सक्ने अवस्थामा देख्दैन। अलिक ठुलो लार्ज स्केलको चाहिँ तपाईँको बेनिफिट राष्ट्रिय स्वतन्त्र पार्टीले लिने सम्भावना देखिन्छ।
यसलाई चाहिँ एउटा हजुर राजशास्त्रको ज्ञाता हुनुहुन्छ, यत्रो लामो समयदेखि पढाउनु भयो, यति विश्लेषण गर्दै आउनु भएको छ, शासन सत्तालाई पनि नजिकबाट हेर्नु भएको छ, प्राइम मिनिस्टरकै सल्लाहकार पनि भइसक्नुभयो। आजको स्थितिलाई अघि यहाँले नै भन्नुभयो जस्तो जेनजीको पक्ष विपक्ष भन्ने शब्दलाई मैले अर्को शब्दमा भन्दाखेरि चाहिँ अलि लामो समय शासन गरेका सत्ताहरू शासक पार्टीहरूप्रति चाहिँ मतदाताको अलि विकर्षण जस्तो र नयाँ पार्टीप्रति चाहिँ तिर चाहिँ अलि आकर्षण जस्तो चाहिँ भएको, तर नयाँ पार्टीलाई पूर्ण रूपमा विश्वास गरिहाल्न चाहिँ नसक्ने जस्तो र पुरानोलाई चाहिँ मन नपराउने जस्तो स्थिति हो अहिलेको पोलिटिक्स।
करिब करिब हो। तर त्यसमा अब अलिकति नेपाली काङ्ग्रेसको सभापति गगन थापा अपवादमा छन्। तपाईँले चुनावको भनौँ न हिजोको प्रचार अभियानलाई हेर्दाखेरि पनि जुन स्तरमा युवा सहभागिता अभियान चुनावी अभियानमा रासोपाको चाहे बालेन्द्र शाह हुन् या रवि लामिछाने हुन्, उनीहरूको उसमा देखिन्थ्यो भने त्यो युवा जमात गगन थापाको पक्षमा पनि कम छैन। त्यसैले यो त्यो खालबाट हेर्न पनि मिल्दैन। तर के भने पार्टीले नेतृत्व परिवर्तन गर्यो, नयाँ एउटा आशा जगायो, त्यो हिसाबबाट काङ्ग्रेस प्रतिस्पर्धामा आउन सक्यो। यही अपेक्षा तपाईँको कयौँ मानिसहरूको नेकपा एमालेसँग पनि थियो, जुन गर्न सकेन। अहिले त्यसैले मैले भने कि उसले ठ्याक्कै विपरीत धार लियो, होइन लिडरसिप त्यो पनि सुहाउँदो सुहाउँदो मान्छे आउन सक्थ्यो, राम्रै प्रतिस्पर्धा हुन सक्थ्यो।
एमालेमा लिडरसिप चेन्ज भएको भए त्यस्तै काङ्ग्रेसको जस्तै हुन सक्थ्यो।
यसको कारण के हो भन्दाखेरि तपाईँको मलाई लाग्दैन मतदाता, अहिलेको नयाँ मतदाताको सोसलाइजेसन भन्छौँ हामी, पोलिटिकल सोसलाइजेसनको ढाँचा फरक छ पहिलाको भन्दा। जस्तो म अथवा मभन्दा पछिको एउटा पुस्तासम्मको भनौँ न अझ करिब 40 नागेका मतदाता उमेर समूहको मानिसहरूको भनेको पार्टी सिद्धान्त, पार्टी सङ्गठन, पार्टी नेतृत्व, पार्टीको चाहिँ तपाईँ एजेन्डाबाट प्रभावित मतदाता हुन्थ्यो। उनीहरूको चाहिँ राजनीति सिक्ने प्रक्रिया, पार्टीका पक्ष र विपक्षमा लाग्ने कारण पनि विद्यार्थी जीवनदेखि नै नेपाली काङ्ग्रेसले बोकेको तपाईँको चाहिँ लोकतन्त्रका सिद्धान्त र मान्यताहरू, कम्युनिस्ट पार्टीले बोकेका समाजवादी चाहिँ सिद्धान्त र मान्यताहरू, त्यसले अधिकांश युवाहरूलाई, विद्यार्थीहरूलाई, मानिसलाई प्रभाव पार्थ्यो हेर्नुहोस्। अब अहिले त्यो होइन। अहिलेको जेनजी पुस्तालाई उनीहरूलाई पार्टीको त्यो मतलबसँग मतलबै छैन। उनीहरूले तुरुन्तै डेलिभरी खोजिरहेछन् हेर्नुहोस्। उनीहरूको इच्छा अनुसारको डेलिभरी कसले दिन सक्दछ, त्यो डेलिभरी दिनका लागि कुन खालको सिद्धान्त, कुन खालको राजनीतिक दृष्टिकोणको आवश्यकता पर्छ भन्ने कुरामा उहाँहरूलाई चिन्ता छैन। त्यो त्यो यो हाम्रो मात्रै होइन, विश्वव्यापी रूपमा यो परिवर्तन आएको छ हेर्नुहोस्। यो ठुलो परिवर्तन हो। यो चाहिँ अब तपाईँले भन्नुभयो राजनीति शास्त्रको अध्ययन गरेको अलिकति पुरानो पुस्ताको नाताले मेरो लागि पनि ठुलो चुनौती छ, कसरी बुझ्ने भनेर। त्यो होल सोसियलाइजेसन प्याटर्न चाहिँ चेन्ज भयो अब हेर्नुहोस्, नयाँ कुराबाट आयो होइन। त्यसमा कतिले के भन्छन् भने अहिलेको त यो पोलिटिकल कर्पोरेटिजम हो पनि भन्छन् हेर्नुहोस् होइन। मैले खुरुखुरु भोट हालेँ, तिमीले मलाई के दिने भने हिजो हामीले के दिन्छ पार्टीले भनेर पोलिसीमा खोज्थ्यौँ, प्रोग्राममा खोज्थ्यौँ हेर्नुहोस्। आज व्यक्तिगत रूपमा खोज्न थालिसकेको छ मान्छेले। त्यो हिसाबले यो संसारभरि आएको ट्रेन्ड हो।
यो संसारकै ट्रेन्ड हो,
त्यस कारण एउटा यो हामी त्यसबाट मुक्त छैनौँ, तर हामी कहाँ झन् अध्ययनको कमी, अरू कुराहरू कमीले त्यसले गर्दा हुन्छ। अर्को तेस्रो कुरा, तपाईँ अब मिडियामा हुनुहुन्छ, अब हेर्नु न समस्या कस्तो छ भन्दाखेरि यो मिडियाको उसमा भने अब हेर्नु प्रिन्ट मिडिया अब आउटडेटेड भएर गयो होइन। प्रिन्ट मिडियाले अहिले चाहिँ तपाईँको पाठकलाई प्रभाव पार्दैन, पाठकै छैन। म जस्ता केही पुराना पाठकहरू बाँकी होलान्, नत्र भने नयाँ पुस्ता कसैले त्यो पत्रिका पल्टाएर हेर्दैन। अलिकति तपाईँको टेलिभिजनको प्रभाव बाँकी होला अलिअलि, अथवा चाहिँ अहिले अनलाइन केही अनलाइन उसले चाहिँ नि प्रभाव पारेको छ, त्यस्तो केही प्रभाव होला। होइन भने अब तपाईँ युट्युबको प्रभाव व्यापक रूपमा छ होइन। युट्युबमा तपाईँले जे पोस्ट गर्नुहुन्छ त्यसको आधारमा त्यसलाई पनि अझ अरूले म्यानिपुलेट गरिदियो भने यो होल च्यालेन्ज चाहिँ आएको छ। अब यसलाई कसरी, यो ठुलो चुनौती चाहिँ के छ भने पार्टीहरूलाई चुनौती छ भने भोलि भनौँ न ल राष्ट्रिय स्वतन्त्र पार्टी एकछिनलाई मानौँ फर्स्ट पार्टी भयो, भोलि सरकार हाँक्नु पनि अवस्थामा आयो भनेपछि तपाईँले अघि उठाएको प्रश्न त्यहाँनिर आउँदछ कि त्यो पार्टीले को नेतृत्वले त्यो पार्टीले सरकार चलाउने कसरी? अब जसरी अब भनौँ न प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको बालेन्द्र शाहको अहिले यो चुनावको माहौलमा अलिकति कम देखिन्छ, नत्र भने उहाँको जुन किसिमको त्यो मिडिया पोस्ट आउँथ्यो, सोसियल मिडिया पोस्ट आउँथ्यो, त्यसले त तपाईँको प्रधानमन्त्री पदमा त उहाँलाई त 3 महिना टिक्नु पनि गाह्रो हुन्छ। नाना थरी तपाईँको विश्वभरिका चाहिँ देशहरूलाई नाना थरी उहाँले मनपरी गाली गरेर त हुँदैन होला होइन। त्यहाँ एउटा कुटनीतिक कुशलता चाहिन्छ, त्यो सन्तुलन कायम गर्न सक्नुपर्दछ होइन। होइन, सबै कुरा चाहियो नि त।
म्याच्युरिटी चाहियो।
एउटा त्यो छँदैछ। दोस्रो तपाईँको के भन्दाखेरि डेलिभरी पनि त गर्नु पऱ्यो नि त होइन। डेलिभरी तपाईँको अघि यहाँ म यहाँ लाइनमा बस्दाखेरि एकछिन नेपालकै कुरा हुँदै थियो, अनि कसैले केही भएन भनेर भन्दै थियो होइन। अनि मैले यहीँको उदाहरण दिएँ, 38 सालसम्म यो ठाउँमा बिजुली बलेको थिएन हेर्नुहोस्। जबकि मैले किर्तिपुरमा म केटाकेटी मैले देखाएको दिनदेखि त्यहाँ बिजुली छ, त्यही बाटोबाट म स्कुल जान्थेँ होइन।
यो जहाँ बिजुली छ त्यहाँबाट यो के अरे सल्यान स्थान कति टाढा पऱ्यो?
होइन, तपाईँको 1 किलोमिटरभन्दा कम हो, 1 किलोमिटरभन्दा कम हो। हेर्नुहोस्, म तपाईँलाई अर्को उदाहरण बनाउँ। म समाज कल्याण परिषदको सदस्य सचिव भएँ 49 सालमा। त्यो सदस्य सचिवलाई सुविधाबाट टेलिफोन राख्नु पाइन्थ्यो। अब यहाँसम्म त्यो टेलिफोन जोड्ने चाहिँ ऊ थिएन। अनि तपाईँका एक लाइन त हामी जोड्ने हुँदैन, म कहाँ कसै काम छैन, कम्तीमा 10 जनाले त्यहाँ सुविधा यो सुविधा पाउनु, अनि मात्रै म टेलिफोन लिन्छु भनेर मैले त्यो कार्यालयमा बसुन्जेलसम्म मैले टेलिफोनै मैले प्रयोग गरिनँ। भनेपछि तपाईँ यहीँ नै त्यो यो त कति कति 49 सालको कुरा हेर्नुहोस्, 49 सालसम्मको स्थिति थियो। अहिले तपाईँको नेपालकोमा हेर्दाखेरि यहीँ तपाईँको यहीँ हेर्नु न, यहाँ घर घरमा यो पिच पुगिसकेको छ होइन, खानेपानी पुगिरहेको छ, टेलिफोनको त कुरै भएन। अब त अहिले हात हातमा अब यो आएको प्रविधिलाई हामीले पनि समाउन सक्यौँ, मोबाइलले सबै किसिमको एउटा उसमा पुर्यायो भनेपछि देश त अगाडि बढेको छ नि त। खालि तपाईँले असन्तोष मात्रै देखाएर विरोध गर्न असन्तोषले काम गर्छ, डेलिभरी गर्नलाई असन्तोष त हतियार होइन होला त। अब त्यहाँ चाहिँ त्यो हतियार र भोलि भाषा परिवर्तन हुनु पऱ्यो, भोलि परिवर्तन हुनु पऱ्यो, अनि तुरुन्तै भोलि बन्ने सरकारमाथि एउटा आक्रमण, हिजो त यसो भनेको थियो, अहिले त फेरि डिफेन्सिभ हुन थाल्यो भने भनेर भन्छन् होला। भनेपछि त्यो चुनौती धेरै नयाँ आउने सरकार, नयाँ आउने नेतृत्वलाई छ।